नमस्ते साथीहरू, आज चाहिँ आज के फ्राइडे, आज फ्राइडेको दिन होइन, भोलि बन्द छ, त्यही भएर घर जान लागेको। यो महाराजालाई ल्याएदेखि एकपल्ट पनि घर जान पाएन, 2 हप्ता भइसक्यो, 2 हप्ता हुन लाग्यो भनौँ न। त्यही भएर म त महारानीलाई छोडेर आएको होइन। अब भोलि शनिबार पनि छ, त्यही भएर यसो यसो घरतिर जान लागेको, सानोतिनो काम पनि छ, यसकै बाइककै काम अलिकति बाँकी छ साथीहरू, त्यही भएर जान लागेको। कति भइसक्यो यार, अब यो बिहान टाइम मिलाएको यार, बल्ल बल्ल यहाँबाट मिलाउनु पर्ने रहेछ। 4:45 भइसक्यो साथीहरू, अब यहाँबाट निस्किसकेको। हेरौँ अब के हुन्छ है त, वहाँ गएर के के गरिन्छ। अनि आज काम भ्याइन्छ कि भ्याइँदैन अब बुझ्दै जाऊँ। कस्तो खतरा देखेको यार, उपत्यका धारा पानी। ब्लुटुथ कनेक्टिभिटी गरेपछि, कनेक्ट गरेपछि तपाईँको यहाँ कल आएको होइन, म्यासेज आएको सबै ब्लिङ्क गर्दो रहेछ है त्यहाँ। त्यसमा अप्सन चाहिँ रहेछ। अब खै डिस्टेन्स त यति नै छ क्या यार, यसले होइन 700 किलोमिटर देखाएको थियो, अहिले फेरि मान्छे कति देखाउँछ। त्यसमा सबै सिस्टम छ जस्तो लाग्यो होइन। ब्लुटुथ चाहिँ अफ देखाइरहेको, टाइम मैले बिहान मिलाएँ, त्यस ठिकै छ बाइक। अब एफआईमा हो होइन। अलिकता यसले अपडेट गर्नुपर्ने भनेको ड्युअल च्यानल एबिएस होइन, च्यानल एबिएस दियो भने बवाल हुन्छ यार यो बाइक यार। के गर्नु अब, त्यो आउँछ कि आउँदैन होइन, त्यति दियो भने बवाल हुन्छ क्या। अनि E20 support पनि दिनुपर्छ है, E20 support छैन है साथीहरू यसमा। E20 support त्यो जुन त्यो इथानल मिसाछ नि नेपालमा अहिले, त्यो चाहिँ छैन यसमा, E20 support छैन। BS6 चाहिँ हो तर E20 चाहिँ छैन। अन्त तेल चाहिँ हाल्न मिल्छ होला त्यो मिल्न चाहिँ, तर E20 भनेर चाहिँ दिँदैन कि यसले, त्यस्तो हो। अब यस्तोमा चाहिँ म लास्टै नै अरूले भनौँ न पिच रोडबाट रन्कार आएपछि यस्तोमा आएपछि नि त्यही स्पिडमा गरेरै हानिदिन्छ होइन, तर मेरो बानी चाहिँ यस्तोमा त्यसरी कुदाउने चाहिँ छैन, म कहिले पनि त्यसरी कुदाउँदिनँ। किनभने अब यो प्लास्टिकको बाइक हुन्छ प्रायःको होइन, अनि प्लास्टिक र फलामको बिचमा एउटा वासर राखेको हुन्छ क्या, यो जुन हाम्रो यो भाइब्रेसन नदिनको लागि, जोल्डिङहरूको जोगाउनको लागि। जोल्डिङको नि अब हद हुन्छ नि त, कतिसम्म उफार्दाखेरि चाहिँ त्यो वासरले काम गर्ने भन्ने हुन्छ नि त। अनि अब यस्तोमा त बढी नै उफ्रिन्छ, अनि बढी नै उफ्रिएपछि त्यो वासरहरू घोटिँदै जान्छ, अनि चाँडै अनि यस्तो कच्ची रोड अलिकति आउँछ त्यहाँ पुरै झ्यार्र गर्छ कि। यस्तोमा जोगा भने चाहिँ पछिसम्म हुँदो रहेछ। मेरो पहिलाको बाइक नि यस्तोमा जोगा भएर त अनि त्यत्रो 12-13 वर्षसम्म खासै त्यस्तो बिना भाइजर हल्लिने बरु केही भएन होइन। बरु त्यो अगाडिको ब्रेक धेरै युज, त्यसमा चाहिँ सिङ्गल डिस्क ब्रेक थियो 180 होइन, त्यो बाइकलाई लास्ट मिस गर्छु यार म यार, धेरै वर्ष चढेँ यो बाटोमा त। यहाँनिर यस्तो हिलो हुँदाखेरि यस्तो कुना कुना लहर यस्तो बवाल तरिकाले चलाइयो त्यो बाइक होइन, तर एकदम जतन गरेर चलाइयो कि 2 घन्टा लाग्छ भने बरु 3 घन्टा लाग्छ लागोस्, तर बिस्तारै के त्यस्तो कच्ची रोड आउने के। त्यसरी मेरो रहर थियो पहिल्यैदेखि होइन। अब के हुन्छ भने आफ्नो आर्थिक स्रोत पनि हेर्नुपर्छ, आय स्रोत पनि हेर्नु पऱ्यो होइन, सबै कुरा हेर्दै जानुपर्छ बिस्तारै। अब सकिन्छ कि सकिँदैन पाल्नलाई भन्ने नै हुन्छ। अब किनेर मात्रै होइन, किन्नलाई जसले पनि सक्छ, जस्तै भैँसी किन्नलाई जसले पनि सक्छ, एकपल्ट 1 लाख रुपियाँ इन्भेस्ट गर्नलाई सक्छ, तर त्यसलाई कुँडो पानी दिनु पऱ्यो, दिनरात घाँस पानी दिनलाई यति गाह्रो हुन्छ कि त्यो 1 लाख रुपियाँ झ्याममा हाल्नुभन्दा त्यो दैनिक कठिन यति गाह्रो हुन्छ। बाइकहरू पनि त्यस्तै हो क्या। त्यही भएर सबै कुरा विचार गरेर मैले खास त बुलेट हेरिराखेको थिएँ होइन। अनि बुलेट के भयो भन्दाखेरि अब स्कुटी घरमा चाहिने नै भयो अलरेडी। अब बुलेटको नि खर्च चर्को नै आउँछ, त्यो अलिक महँगो बाइक हो, महँगै लाग्छ, तर रिसेल भ्यालु नै आउँछ। रिसेल भ्यालु त यसको पनि आउँछ है साथीहरू, रिसेल भ्यालु यसको नै आउँछ, नआउने होइन। 220को पनि रिसेल भ्यालु चाहिँ राम्रो छ, जतन गरेर चलाउनु पर्छ, राम्रो रिसेल भ्यालु छ, तर बुलेटको जति छैन, किनभने बुलेट अलरेडी ऊ आफै महँगो छ, ब्रान्डै नै महँगो छ। अनि अहिले झन् भनौँ न केटाहरूमा अलिकति क्रेज बढी छ। हुन त नेपालमा गन्ती गर्ने हो भने त बुलेटभन्दा यो धेरै कुरिहाल्ला 220 नै। तपाईँको 20वटा बाइक देख्यो भने ल ल 11वटा 12वटा त 220 कुदिरहेको दुनियाँमा हुन्छ होइन। त्यही भएर मैले त्यही हो त नि, अब कुरा कहाँ लैयो, बुलेट हेरिरहेको थिएँ मैले, अनि फेरि घरमा स्कुटर पनि चाहिने भयो कि घरमा स्कुटर नचाहिने भए मैले बुलेटै किन्थेँ। अब बुलेटको अलरेडी ट्याक्स पनि महँगो छ, तपाईँको रोड ट्याक्सै तपाईँको ल ल 14-15 हजार त्यसकै तिर्नुपर्छ। अब माइलेज पनि त्यस्तै हो, अब सर्भिसिङ गर्दा कस्टली पनि। अब यो 220 अब तपाईँको third servicing, second servicing, fourth सर्भिसिङमा पनि ल 2000 रुपियाँ लिएर गयो भने brake pad, स्रेक प्याड, मोबिल सबिल, फिल्टर त हुन्न, जे होस् यो फिल्टर सिल्टर फेरेर नि पुग्छ। तर बाइक होइन।
हुन त कतिपय अब मिडल क्लास फ्यामिलीहरूको लागि त यो बाइक त ड्रिमै हो नि यार, कहाँ सक्छ यार किन्न, गाह्रो छ नि यार। ल भनौँ न 4,40,000 यसलाई अहिले त अब लेगार्ड अब यो सबै क्र्यास गार्ड उहरू सबै फ्रीमा देखा भनौँ न, अहिले भर्खर लन्चिङ टाइममा भएर नत्र तपाईँको सबै किन्नु पर्छ। त्यो 1500 हेलमेट अब 4-5 हजार रुपियाँ हाल्नु पऱ्यो। अब सुरुमा तेलै 2400को खायो यताउता गर्दाखेरि, अनि इन्सुरेन्स लाग्छ 8-9 हजार 10 हजार रुपियाँ, अनि नामसारी पास खर्च लाग्छ 4,000 रुपियाँ जति, अनि गर्दाखेरि 4.5 लाख रुपियाँ प्लसै हुन्छ क्या होइन। 4.5 लाख भनेको सानो एकाउन्ट त होइन नि त होइन। ठुलो बाइकले धेरै तेल खान्छ भन्छ नि, तर आफ्नो चलाइमा भर पर्ने चाहिँ क्या जस्तो लाग्यो। अस्ति मैले फुल हालेर आएको यहाँबाट उहाँ खैरिनीबाट यहाँ आइयो, फेरि खैरिनी जाँदाखेरि जम्मा 300को तेल खाएको थियो क्या। मोटरसाइकलवाला साथीहरूले होइन यस्तोमा भाइजरै धेरै हल्लियो एकदम भनौँ न, एकदम भाइब्रेसन आयो, भाइबर एकदम हल्लियो भन्छ नि। हामीले चाहिँ पिच रोडमा जति कुदाइनु हुन्छ, तर यस्तो कच्ची रोडमा छ नि, कच्ची रोडमा अलिक स्पिड कन्ट्रोल गरेर यस्तो भाइब्रेसन आउनु त्यसको जर्क धेरै दिएन भने भनौँ न, यस्तो गर्दाखेरि त्यो बढी जर्क आउँछ नि त, उफार्छ नि, त्यसलाई जोगाउन सकियो भने यसको भाइब्रेसन कम आउँछ क्या। त्यो भनौँ न त्यो हल्लिने त्यस्तो हुन्छ नि, त्यो अलिकता जोल्डिङमा नि घाचाक घुचुक हुने घार्र गर्ने हुन्छ नि, त्यो कम आउँछ क्या। बरु यस्तोमा बटारिदिने हो नि। यस्तो डाँडाहरू देखेपछि छ नि, यस्तो डाँडाहरू छ नि, यो नाङ्गो डाँडाहरू देखेपछि मलाई कति बेला याद आउँछ भने हामी जुन अब भनौँ न सानोमा 5-7 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा पढ्ने बेलामा त्यो भनौँ न फाइनल एक्जाम सकिएर रिजल्ट आउन्जेलसम्म बिदा हुन्छ नि त एक महिनासम्म, बाख्रा चराउन गइन्थ्यो, कोही ए घाँस दाउरा खोज्न गइन्थ्यो होइन। अब त्यो याद आउँछ कि यस्तो डाँडामा ए बाख्रा चरायो, अनि यस्तो चिलाउनेको गेडाहरू खोजेर गुच्चा सुच्चा खेलिन्थ्यो होइन। यस्तो रहेछ कि यो गियर इन्डिकेटर पोजिसन चाहिँ हुनुपर्ने के, त्यति चाहिँ हाल्दै हुन्थ्यो बजारले, त्यति चाहिँ कन्जुसाइ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। अब अहिलेको जमानामा गियर इन्डिकेटर पोजिसन त चाहिन्छ के, अब तपाईँको कति नम्बर गियरमा छ भनेर। पहिला अब मान्छेलाई कुद्यो हुन्थ्यो, साइकलले नै भएको थियो, हिँडेर नै भएको थियो। अब त मान्छेले फेसिलिटी खोज्छ नि त, पैसा बरु 5-7 हजार रुपियाँ बढाइदिनु, 2-4 हजार रुपियाँ होइन। यहाँनिर दिन्थ्यो कि यहाँनिर N160मा यहाँनिर हुन्थ्यो, यसको नि यहाँनिर दिया भए आत्ति बवाल हुन्थ्यो कि साथीहरू। ल अब यो सस्पेन्सन त बवालै छ। मलाई चाहिँ यो मोनोसक भन्दा यो ट्विन सक पछाडि दुईवटा सक भएको बलियो हुन्छ जस्तो लाग्छ है सक चाहिँ। भनौँ न त्यो रोड प्रेजेन्ट चाहिँ त्यसको राम्रो होला, तर भनौँ न लोडहरू बोक्दाखेरि अलिकता के अरे अलिकता बढी लोडहरू बोक्दाखेरि चाहिँ ट्विन सकै ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो ट्विन सक भने अलिक बलियो हुन्छ क्या, ब्यालेन्स पनि हुन्छ दुईपट्टि भएपछि। अब सिङ्गल सकको त ब्यालेन्स अब एकपट्टि मात्रै हुन्छ, त्यसमा एउटा मात्रै सक भयो, एकपट्टि एउटा मात्रै सक भयो, त्यो फेरि त्यसको अलि बिग्रिएपछि अलिक खर्च बढी लाग्ने रहेछ है साथीहरू। यो चाहिँ अलि खर्च कम आउँदो रहेछ। अब मैले किनभने बजाज त मैले त पहिला त लगभग 12-13 वर्ष चलाएको, यसको त पुरै अनुभव छ होइन। अहिले त काम पनि धेरै परेर हुन्छ साथीहरू, त्यही भएर हिँड्न नि पऱ्यो जमाना अनुसार। पहिला त बाटो पनि राम्रो थिएन। यो सस्पेन्सनहरूको अनि बेरिङहरूको भनौँ न यो ऊहरूको चाहिँ हेल्थ चाहिँ एकदम बढाउनको लागि चाहिँ यस्तैमा हो क्या जोगाउनु नै। यस्तो बाटोमा एकदम स्पिड चलाएर पुरै उचाल्ने पछार्ने उचाल्ने पछार्ने भइरह्यो भने चाहिँ चाँडै जान्छ क्या साथीहरू। किन्न त मैले पहिल्यै किन्थेँ होइन, मैले किनेँ त्यो स्कुटी किन्दाखेरि नै दुइटा बाइक र स्कुटी एकैचोटि ल्याउने भनेर गएको हो। तर मेरो के मुड चल्यो के मुड चल्यो, दुई दुईवटा घरमा यातायात राखेर अनावश्यक पैसा किन वेस्ट गरेर भने, किनभने यो त घट्ने चिज हो, बढ्ने चिज त होइन। मैले त्यो सोचेर त्यति बेला नि किनिनँ। अनि पछि अनि यसो युट्युबतिर हेर्दै गएको यो 220 देखेँ मैले। अब यो चाहिँ नेपालमा कहिले आउँछ त भन्दा 180 अब डिस्कन्टिन्यू कम्पनीले गरिदिएर सामानै नपाउने भएको थियो। कलर पनि अब कलर त राम्रो थियो, मैले 13 वर्षसम्म त्यस्तो मेन्टेन गरेर यस्तो बवाल तरिकाले चलाइरहेको थिएँ। तर त्यसको नि धेरै खर्च भएन एकपल्ट त्यो इन्जिनको ओइल not leak भएको बेलामा चाहिँ उ गरेर भनौँ न त्यो पुरै खोलेर वेल्डिङ गरे बेला चाहिँ खर्च धेरै भयो, नत्र त त्यही ब्याट्री टायर हो। अनि एकपल्ट क्लच प्लेट फेरि केम चेन चाहिँ फेऱ्यो है, दुई तिनपल्ट तिनपल्ट फेऱ्यो भने यसको चाहिँ पल्सरको चाहिँ सबभन्दा समस्या भने केम चेन छिक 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 आवाज आएर पिकअपै नदिने। देख्दाखेरि अरूले देख्दाखेरि चाहिँ ए यसले कस्तो माया गरेको भन्ने हुन्छ, ए यसले बढी जतन गर्यो के यस्तो बिना माया गरेर भन्छ। तर के हो भने पसिनाले किनेको भनौँ न, अब थोथोरै गरेर जोडेर किनेको सम्पत्ति धेरै माया हुँदो रहेछ क्या साथीहरू।
अब तपाईँको त्यही भएर सबै चिजको जतन चाहिँ राम्रो गर्यो, त्यसलाई कसरी चलाउने, कहाँनिर चलाउँदाखेरि ठिक हुन्छ, कहाँनिर स्पिड हान्ने, कहाँनिर ब्रेक हान्ने, कहाँनिर गियर चेन्ज गर्ने भन्ने कुरो चाहिँ आफैमा डिपेन्ड पर्छ कि। अनि सोलहरू त जस्तै ब्रेक सोलकै कुरा गरौँ न, ए कसैले ब्रेक एकदम बढी हान्ने, ठुलो गियरमा चलाउने अनि ब्रेकले कन्ट्रोल गर्ने हुन्छ, अनि त्यस्तो मान्छेको चाहिँ ब्रेक सोल चाँडै जान्छ। म चाहिँ प्रायः गियर ब्रेकिङ युज गर्छु क्या साथीहरू। ओह्रालोमा नि जस्तै कस्तो ओह्रालो छ, अब एकदम ठाडै ओह्रालो छ भने एक नम्बरमा लाएर छोडिदिने, ब्रेक पुरै लिने होइन कि हल्का 10% मात्रै लिने, अटोमेटिक कन्ट्रोल हुन्छ त हो। ए त्यो 2 नम्बरमा हालेर स्वाइँ कि स्वाइँ बनाएर ब्रेक पनि खिच्ने उनी गऱ्यो भने अब त्यसको ब्रेक सोल पनि गयो, उस्तै पऱ्यो ब्रेक फेल भएर झाडीतिर जानु पनि बेर लाग्दैन, त्यस्तो नि हुन्छ समस्या। त्यही भएर साथीहरू अब आफूलाई नि अलिकता यस्तो मेसिनरी सामान किनिसकेपछि तर थोरै अनुभव चाहिँ हुनैपर्ने रहेछ। अनुभव नभए मान्छेले चाहिँ एकपल्ट एउटा सामान बिगारेपछि नि बल्ल ए यो चाहिँ यस्तो रहेछ है, अब यसलाई चाहिँ यसरी गऱ्यो भने चाहिँ जतन हुँदो रहेछ है, यो चाहिँ बिग्रिहाल्यो, अब चाहिँ बनाउनु त बनाउँछु म तर राम्रो त नहोला, तर यसरी चाहिँ जतन हुँदो रहेछ है भन्ने चाहिँ थाहा हुन्छ क्या साथीहरू। त्यही भएर हुन त फेरि अब मैले फेरि धेरै सिकायो भन्ने हुन्छ होइन, तैपनि मेरो अनुभव, मैले गरेको अनुभवहरू तपाईँहरूलाई सेयर गरेको साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि त मलाई एउटा कुरा चाहिँ अहिले के, आज मैले झोला लिएर आएको छु होइन, पछाडि झोला लिएर आएको छु। यो झोला बोक्न चाहिँ एकदम झ्याउ छ बाइकमा यार, ट्याक स्कुटी ठिक नि त्यसको लागि त। स्कुटी भए ट्याक्क अगाडि हाल्यो, डिक्कीमा हाल्यो, आनन्दले गयो। फेरि बोक्न चाहिँ यसमा कम्फर्टेबल है ट्याक्क ट्याक्क। कोही कुरा स्कुटी ठिक छ, कोही कुरा बाइक ठिक छ, ठिकै छ, सबै कुरा बत्तिसै लछिलो त कहीँ हुनुहुन्छ र। फेरि चलाउन त यो मजा नि त आनन्द। यो बाइकमा चाहिँ एउटा खासियत के रहेछ भने डिस्ट्यान्स टु इम्टी भन्ने नि त्यहाँ रहेछ क्या। यो मैले यादै गरेको थिइनँ, अहिले भर्खर यहाँ सेटिङ खोलेर हेरेको, यो पनि त्यहाँ रहेछ यार। डिस्ट्यान्स टु इम्टी भनेको के छ भने के अरे तपाईँको हाम्रो ट्याङ्कीमा भएको तेलले अब कति किलोमिटर चल्छ त, मैले कसरी राइड गरिराखेको छु, कति स्पिडमा चलाएको छु, त्यही अनुसारको उसले माइलेजको भनौँ न ट्याङ्कीमा भएको तेलको चाहिँ यति किलोमिटर चल्छ है। ल राति आइपुग्यो यार सिट कभर सिलाउन। यसपालि चाहिँ यहाँ चाहिँ ब्याट्री चाहिँ ठुलो हाल्दो रहेछ यार यसमा। सिट कभर यहाँ सिलाउनु लाग्यो है, पुरै खतरा कलरमा मिक्स गरेर सिलाउनु लाग्छ मैले। कस्तो देखिन्छ अहिले फिनिसिङ भएपछि देखिन्छ। कभर चाहिँ खतरा फिनिसिङमा सिलाइदिँदैछ मेरो भाइले। सिट कभर सिलाउन चाहिँ यहाँ आउनुपर्छ है। अब ल सिट सिलाएर सकियो, अब स्टिच हान्दैछ यहाँ भाइले। हाइड्रोलिकले हान्ने है, हाइड्रोलिक पम्पले चाहिँ स्टिच हानेर चाहिँ भाइले खतरा बनाइदिनु लाग्छ बनाउनु चाहिँ। हेर्दै जाऊँ साथीहरू कस्तो देखिन्छ। रातिको 8 बजे पनि यहाँ। कडा भयो कडा।
कम्प्लिकेटेड काममा म त्यस्तो हतपत छिर्दैन, सजिलो सजिलोतिर।
एउटा सिट चाहिँ फिनिसिङ भयो, अर्को पछाडिको चाहिँ यो त खतरा फिनिसिङ गरिदियो भाइले, खतरै सिलाउँदो रहेछ। ल साथीहरू भन् दामी भयो। ल सही सलामत यसरी मिलाउनु पऱ्यो है, मिलाउनु त दामी भयो यार सिट त, आमा चक्की क्वालिटीको भयो नि त। ल ल अर्को ल दामी भयो यार। ल साथीहरू राति 8 8:30 भइसक्यो, यस्तो सिट सिलाइयो है भनेको जस्तो। भाइकोमा चाहिँ सिट एकदम मिलाएर चाहिँ। ल धन्यवाद, ल धन्यवाद है त। ल यहाँ सिट चाहिँ सिलाउनलाई चाहिँ ए युनिक सिट यस्तो बवाल, युनिकले युनिकै सिलाइदियो कि फेरि यस्तो दामी पारामा यार। ल एकदम फिनिसिङ राम्रो रहेछ यार भाइको। ल धन्यवाद है। ल ल ल।